लाइभबाट हामीले त्यो प्रत्यक्ष प्रसारण गर्छौँ।
हजुरले मेरो कुरा कहिले बुझ्नुहुन्छ पहिला भन्नुहोस्। मैले के भने भर्खरै भने नि होइन, यो सबै कुराहरू चाहिँ हामीले त्यो फोहोरको व्यवस्थापन नभएसम्म अहिले गर्दैनौँ। त्यो भइसकेपछि सबै कुराहरू विस्तृत नगर्ने। अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो। किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्टोलवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो यो फोहोर व्यवस्थापन नभएसम्म सिस्टोलवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वस्थ वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले अहिले नगर्ने कुराहरू छ है। धन्यवाद।
समय चाहिँ कति लाग्ला त मेयर साहब? जस्तो अरू यो भन्दा अगाडिको मेयर साहबहरू पनि आउनुभयो, अब 5 वर्ष त्यतिकै बित्यो, फोहोर व्यवस्थापन भएन। समय यही विषयमा यसैमा मात्रै क्वेसन सोध्यो, अरू केही क्वेसन सोधेनौँ हामीले। समय चाहिँ कति लाग्ला त? किनकि यो मात्रै काम त छैन तपाईँको महानगरको काम त, त्यसका लागि के छ?
पत्रकारहरूले हाम्रो कुरा बुझ्न समय कति लाग्ला त्यो चाहिँ भनिदिनु त, ल कति लाग्ला?
होइन, तपाईँको एउटा लिमिटेसन टाइम त होला नि, म यति टाइमभित्र चाहिँ यो गर्छु अनि बाँकी अरू कामहरू पनि गर्छु भन्ने हिसाबले।
होइन, यस्तो हो, सबै चिजको प्रक्रिया हुन्छ। कुनै कुनै कुराहरू एक दिनमा हुने काम होला, कुनै कुनै 10 दिनमा हुने काम होला, कुनै कुनै 15 दिनमा काम होला, कुनै एक वर्षमा होला होइन। सबैको टेक्निकल टर्मिनोलोजी हुन्छ जुन चाहिँ तपाईँहरूलाई साधारण रूपमा अहिले नै बुझाउन सकिँदैन। त्यो काम हुँदै गएपछि भएपछि हजुरहरूलाई
अहिले सबै पत्रकार साथीहरू पुनः गर्नु होला, हामी सबै भन्छौँ हजुरहरूलाई लाइभ गर्छौँ हामी। अहिले हामी 4 बजे नगर हल्ला नगर्नु साथीहरू, हल्ला नगर्नु, हल्ला नगर्नु, प्लिज प्लिज हल्ला नगर्नु। हजुर, म यहाँलाई अनुरोध गरेँ, अहिले हामीले भर्खरै प्रमुखज्यूबाट केही निर्णय भएको छ।
पछाडि नबोलौँ न।
आज अहिले भर्खरै प्रमुखज्यूबाट एउटा निर्णय भएको छ। आज हामी नगर कार्यपालिकाको बैठक बस्दैछौँ। आज 4 बजे हामी नगर कार्यपालिकाको बैठक बस्छौँ। त्यो बैठकले जे निर्णय गर्छ यहाँहरूलाई हामी लाइभबाट हामीले त्यो प्रत्यक्ष प्रसारण गर्छौँ। हाम्रो लिङ्कमा हजुरहरू आइदिनु होला, या हामीले जति पनि अब म शारीरिक अवस्थाको पनि भएको कारणले हजुरहरूलाई जति बेला क्वेसन सोध्न मन लाग्छ त्यो सोध्न सक्नुहुन्छ। त्यसैले अहिले हाम्रो निर्णय जे जे हुन्छ, बोर्डले जे निर्णय गर्छ त्यो कुरा चाहिँ यहाँहरूलाई हामीलाई प्रेसलाई हाम्रो मिडिया मार्फत पनि हामी प्रसारण गर्नेछौँ, दिनेछौँ र हजुरहरूले सोध्न पनि सक्नुहुनेछ। अहिले चाहिँ तत्कालै चाहिँ हामीले भरे 4 बजे लाइभ मार्फत चाहिँ हाम्रो बोर्ड बस्छ भनेर हामीले निर्णय गरेका छौँ।
लगायत अरू सबै बैठकहरू
हजुर, लगायत हामी अरू फर्दर सबै निर्णय जे जे हुन्छ म भन्नेछु।
पहिलो निर्णय।
लगायत हाम्रा निर्णयहरू चाहिँ पारदर्शी हुनेछन् र लाइभ जानेछ।
बैठकको एजेन्डाहरू के हुने आजको?
आजको बैठकको एजेन्डा चाहिँ अब बेलुका भइसकेपछि हजुरहरूलाई फेरि भन्नेछु। अहिले चाहिँ निर्णय नहुँदै चाहिँ अब बैठकमा जाने विषयहरू चाहिँ भन्न अलि असमर्थ भएको हुनाले निर्णय भएपछि हजुरहरूलाई म प्रत्यक्ष बोल्नेछु।
हुन्छ, त्यसमा हुन्छ। मेयर साहबले आजदेखि पदभार ग्रहण गर्नुभएको छ, अब यहाँले कसरी काम सुरु गर्नुहुन्छ? हामी तपाईँले जुन अगाडिदेखि आफ्नो एजेन्डाहरू जुन अगाडि लानु भएको थियो,
हामीले अस्ति 3-4 दिन अगाडि भनेका थियौँ, हामीले सेलिब्रेसन, खादा, माला लगायत टिभी इन्टरभ्यूहरू चाहिँ फोहोरको व्यवस्थापन नभएसम्म हामीले नगर्ने भनेका थियौँ। फोहोरको व्यवस्थापन भइसकेपछि अरू हामी अन्त्यक्रिया
तपाईँले यो पदभार ग्रहण गर्नुभन्दा अगाडि पनि फोहोर फालिएको ठाउँमा तपाईँ सिसडोल पुग्नुभयो, त्यसलाई कसरी अगाडि बढाउने तपाईँले योजना गर्नुभएको छ?
यो कुराहरू पनि सबै तपाईँलाई भइसकेपछि हाम्रो योजनाबद्ध छ प्लानिङहरू, त्यो सबै भइसकेपछि पछि गर्छौँ है। अहिलेको लागि चाहिँ फोहोर व्यवस्थापन नभएसम्म हामीले अन्तर्वार्ता पनि नगर्ने, अरू कुनै पनि काम नगर्ने प्राथमिकतामा त्यसलाई चाहिँ प्राथमिकता दिएका छौँ।
जस्तो हजुरले आज भाडाको घरमा पदभार ग्रहण गर्नुभएको छ, अब नयाँ आफ्नो महानगरको आफ्नै घरमा कहिले प्रस्थान गर्नुहुन्छ?
धन्यवाद।
त्यसका लागि चाहिँ त्यो भवन कहिले बन्छ?
हजुरले मेरो कुरा कहिले बुझ्नुहुन्छ पहिला भन्नुहोस्। मैले के भने भर्खरै भने नि होइन, यो सबै कुराहरू चाहिँ हामीले त्यो फोहोरको व्यवस्थापन नभएसम्म अहिले गर्दैनौँ। त्यो भइसकेपछि सबै कुराहरू विस्तृत नगर्ने। अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो। किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्टमवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो यो फोहोर व्यवस्थापन नभएसम्म सिस्टमवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वस्थ वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले अहिले नगर्ने कुराहरू है। धन्यवाद।
समय चाहिँ कति लाग्ला त मेयर साहब? जस्तो अरू यो भन्दा अगाडिको मेयर साहबहरू पनि आउनुभयो, अब 5 वर्ष त्यतिकै बित्यो, फोहोर व्यवस्थापन भएन। समय यही विषयमा यसैमा मात्रै क्वेसन सोध्यो, अरू केही क्वेसन सोधेनौँ हामीले। समय चाहिँ कति लाग्ला त? किनकि यो मात्रै काम त छैन तपाईँको महानगरको काम त, त्यसका लागि के छ?
पत्रकारहरूले हाम्रो कुरा बुझ्न समय कति लाग्ला त्यो चाहिँ भनिदिनु नि त, ल कति लाग्ला?
होइन, तपाईँको एउटा लिमिटेसन टाइम त होला नि, म यति टाइमभित्र चाहिँ यो गर्छु अनि बाँकी अरू कामहरू पनि गर्छु भन्ने हिसाबले।
होइन, यस्तो हो, सबै चिजको प्रक्रिया हुन्छ। कुनै कुनै कुराहरू एक दिनमा हुने काम होला, कुनै कुनै 10 दिनमा हुने काम होला, कुनै कुनै 15 दिनमा काम होला, कुनै एक वर्षमा होला होइन। सबैको टेक्निकल टर्मिनोलोजी हुन्छ जुन चाहिँ तपाईँहरूलाई साधारण रूपमा अहिले नै बुझाउन सकिँदैन। त्यो काम हुँदै गएपछि भएपछि हजुरहरूलाई अरू
Thank you.
है। धन्यवाद। म
जी सुनिता डंगोल
मुलुक र जनताप्रति
मुलुक व जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार जुया
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्य निष्ठापूर्वक पाफेके
ईश्वर, देश र जनताको नाममा
ईश्वर देव व जनता या नामे शपथ क्या कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र
नेपाली राजकीय सत्ता हो सार्वभौम सत्ता
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनता निहित जुइगु
नेपालको संविधानप्रति
नेपाली संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार जुया
काठमाडौँ जिल्ला
यी महानगर कार्यपालिकाया उपप्रमुख पदया हकी
पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुन या अधीने चुना
मुलुक र जनताको सोझो चिताई
मुलुकको जनता या भी मनतुना
कसैको डर नमानी
सुया पाखे नग्या मग्यासे पक्षपात मयासे
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा मभिको भावना मकासे
पदीय गोपनीयता कायम राखी
पदया गोपनीयता कायम यासे
इमान्दारीका साथ गर्नेछु।
इमानदारी कथा याए।
जनता मिति पूर्ण रूप वफादार जुया सत्य निष्ठापूर्वक जनता या नाम शपथ कायचना कि नेपाल व नेपालीय हिते जोगु विषय नेपाल संविधानप्रति पूर्ण रूप वफादार जुया ये महानगरपालिका मेयर पदया प्रचलित कानुन यात आत्मसात ज्ञान नेपाल मियाद नुगले तया सुनापन मग्यासे सकलसित सम्मानपूर्वक भावना तया व सुनापन पूर्वाग्रह मतसे स्वनिगः विकास निधि सदा दत्तचित्त जुया ज्या याना वनेगुजी बालेन शाह थो वच बिया चोया। धन्यवाद।
औपचारिक चरणहरू सम्पन्न भएको छ। आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू।
जलिम हात पनि पोको है।
757।